नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। चुनावी प्रचारका लागि देश दौडामा निस्किएका प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध कारबाहीको माग गर्दै निर्वाचन आयोगमा उजुरी। आचार संहिता विपरीत प्रधानमन्त्री भरतपुरको चुनावी आमसभामा सहभागी हुन र उम्मेद्वारलाई दबाब दिने उद्देश्यले आइरहेको आरोप। आचार संहिता कार्यान्वयनमा निर्वाचन आयोगले गर्यो कडाई। आचार संहिता विपरीत गतिविधि गरेको भन्दै सत्तारूढ कांग्रेस र माओवादीसँग जवाफ माग। निर्वाचनमा प्रचार गरिएको पर्चाको विषयलाई लिएर कांग्रेसलाई 3 दिनभित्र जवाफ दिन आग्रह। उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा ब्याङ्क खाता मार्फत गर्ने व्यवस्था रहे पनि सो अनुसार नगरिएको भन्दै व्यवस्था अनुसार गर्न गराउन आयोगको निर्देशन। उम्मेद्वारले बढीमा 7,50,000 र कम्तीमा 25,000 सम्मको खर्चको सीमारेखा निर्धारण। भातृ तथा शुभेच्छुक संस्थालाई अधिवेशन तथा महाधिवेशन स्थगित गर्न कांग्रेसको निर्देशन। पालिका चुनावको अन्तिम परिणाम प्राप्त भए लगतै आफ्नो कार्यसमितिको बैठक बसी अधिवेशन र महाधिवेशनको कार्यतालिका तय गरिने। कांग्रेसले आउँदो 27 गतेसम्म चुनावी सभा गर्दै सातै प्रदेशमा हुने सभालाई सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताले सम्बोधन गर्ने। आज विराटनगरको सभामा देउवा, रामचन्द्र पौडेल, विश्वप्रकाश शर्मा लगायत नेताद्वारा सम्बोधन। राष्ट्रिय आवश्यकताले चुनावी गठबन्धन गरिएको प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाको स्पष्टोक्ति। गठबन्धनलाई धोका नदिन कार्यकर्तालाई आग्रह। गठबन्धन राष्ट्रिय आवश्यकता भएकोले यसमा शंका हुने गतिविधि नगर्न पनि आग्रह। आफ्नो पार्टीको सरकार बनेपछि 65 वर्षमाथिका नागरिकलाई ज्येष्ठ नागरिक भत्ता दिने प्रधानमन्त्री तथा कांग्रेस सभापति देउवाको दावी। सुकुम्बासीलाई जग्गा दिन थालेको, विकास निर्माणले गति लिएको, सबैलाई कोरोना खोप दिएको लगायतका काम गरेको उल्लेख। घोषणापत्रमा एमाले अग्ला भवन र भ्यू टावरलाई प्राथमिकतामा राखेको तर कांग्रेसले मान्छेलाई प्राथमिकता दिएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। कांग्रेसले व्हील चेयरमा बस्ने र सुकुम्बासीहरूलाई घोषणापत्रमा प्राथमिकता दिएको दावी। एक दुईजनाले पार्टी छोड्दैमा पार्टी कमजोर नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेता झलनाथ खनाल र माधव नेपालको पनि गरे आलोचना। पार्टी छाडेर जाने कार्यकर्तालाई फर्कन अपील। विराटनगर महानगरका एमालेकी उपमेयर उम्मेद्वार शिल्पा निराला कार्की विरुद्ध सर्वोच्चमा उम्मेदवारी खारेजीको माग गर्दै रिट दायर। गठबन्धनबाट विराटनगरमा जसपाका उपमेयर उम्मेद्वार अमरेन्द्र यादवद्वारा दायर रिटको सुनवाईको पेशी बिहिबारका लागि तोकियो। मानवाधिकार आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77वटै जिल्लाका मतदान केन्द्रहरूको स्थलगत अनुगमन गर्ने। निर्वाचन अवधिमा आयोगले 47वटा अनुगमन टोली परिचालन गरी अनुगमन गर्ने। निर्वाचन पूर्व पनि अनुगमन हुने। पार्टीभित्रको आन्तरिक विवादलाई लिएर राजीनामा दिएका सिन्धुलीका माओवादी नेताहरूले फिर्ता लिए आफ्नो राजीनामा। निर्वाचन पश्चात पार्टीभित्रको समस्याबारे स्वस्थ बहस र समीक्षा गर्ने अध्यक्ष प्रचण्डसँग सहमति। चितवन कांग्रेसका नेता कार्यकर्ताले राजनीतिक लगानी र भविष्यबारे चिन्ता लिनु नपर्ने कांग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शंकर भण्डारीको भनाई। भरतपुरलाई केन्द्रबाट विशेष प्राथमिकताका साथ हेरिएकाले गठबन्धनको पक्षमा लाग्न कार्यकर्तालाई आग्रह। गोर्खाको पालुङटारमा नेपाली कांग्रेस अन्ततः एक्लै चुनावमा जाने। केन्द्रको सहमति अनुसार जसपासँग चुनावी तालमेल हुन नसकेपछि अरू दलसँग मित्रवत प्रतिस्पर्धा गर्ने कांग्रेसको निर्णय। एमालेबाट ओखलढुङ्गाको लिखु गाउँपालिकामा अध्यक्ष पदमा उम्मेदवारी दिएका मिलन कुमार विष्ट विरुद्ध पक्राउ पुर्जी जारी। विष्ट विरुद्ध 77 सालमा भक्तपुरमा ब्याङ्किङ कसुर र दोहोरो नागरिकता लिएको आरोपमा मुद्दा दर्ता। फरार विष्टको खोजी जारी। आसन्न स्थानीय निर्वाचनको लागि गुल्मीको धुरकोट गाउँपालिकामा कुनै पनि राजनीतिक दलहरूले घरमा झण्डा नराख्ने सहमति। गाउँपालिकामा कांग्रेस र एकीकृत समाजवादी, एमाले र माओवादी बीच चुनावी तालमेल। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा विद्रोही नेताहरूद्वारा पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई पार्टीबाट निष्कासन। धर्मेन्द्र बास्तोला नयाँ संयोजक तोकिए। खड्गबहादुर विश्वकर्माको प्रवक्ताको जिम्मेवारी पनि खोसियो। राप्रपासँग पार्टी एकताका लागि अनौपचारिक कुरा भए पनि त्यसपछि थप कुनै छलफल नभएको विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको प्रस्तुति। देश रूपान्तरण गर्न हस्तक्षेपकारी बिन्दुमा पुग्नुपर्ने भन्दै संवाद गरिएको तर परिणाम नआएको दावी। नवलपरासी बर्दघाट सुस्ता पूर्वको हुप्सेकोट गाउँपालिकामा कांग्रेस र एमाले कार्यकर्ताबीच झडप। झडपमा कांग्रेसबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार दिएका लक्ष्मी देवी पाण्डे सहित 4 जना घाइते। उम्मेद्वार पाण्डेको गाडी पनि तोडफोड। चितवनको रत्ननगरमा सत्ता गठबन्धनले भागबण्डा मिलाउन वडाध्यक्ष उम्मेद्वारको टिकट खोसेपछि कांग्रेस कार्यकर्ताद्वारा पार्टी वडा कार्यालयमा तोडफोड। गठबन्धनको निर्णय नमान्ने र अर्यालको नेतृत्वमा चुनावी प्रचारमा जाने अडान। कर्णाली प्रदेश सरकारले विक्रमसम्म 2079 सालमा प्रदेशभर थप 8 दिन सार्वजनिक बिदा दिने। धान दिवसमा 2 दिन, नागपञ्चमी, शहीद दिवस, कोजाग्रत पूर्णिमा, रामनवमी लगायत दिन सार्वजनिक बिदा दिने प्रदेश मन्त्री परिषद बैठकको निर्णय राजपत्रमा समेत प्रकाशित।
भारतद्वारा नेपालको लागि नयाँ राजदूतमा नवीन श्रीवास्तवलाई औपचारिक रूपमा प्रस्ताव। आगामी बुद्ध जयन्तीमा हुन लागेको प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण अघि भारतले काठमाडौँमा नयाँ राजदूत पठाउने। प्रधान सेनापति प्रभुराम शर्मा र भारतका नवनियुक्त सेना प्रमुख मनोज पाण्डेबीच भिडियो कन्फरेन्स मार्फत कुराकानी। पाण्डेलाई नेपाल भ्रमणको निम्तो, आपसी समन्वय र उपयुक्त समयमा नेपाल भ्रमण गर्ने पाण्डेको प्रतिक्रिया। धीरज प्रताप सिंहलाई आईजीपीमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय विरुद्धको एआईजीपी विश्वराज पोखरेलको रिटको सुनवाई हेर्दा हेर्दैमा राखियो। बढुवाको निर्णय यथास्थितिमा राख्न र न्याय निरूपण नभएसम्म आफूलाई कायमकायम महानिरीक्षकका रूपमा काम गर्न दिनुपर्ने माग दावी। सरकारले मानवाधिकार उल्लङ्घनकर्ताको आरोपीलाई प्रहरी महानिरीक्षक नियुक्त गरेको मानवाधिकार आयोगका सदस्य मिहिर ठाकुरको आरोप। महानिरीक्षक सिंहको सम्बन्धमा आयोगले अनुसन्धान गरिरहेको भन्दै थप अनुसन्धान गर्न सरोकारवाला सबैलाई आह्वान। कैलालीको धनगढीदेखि डोटीको बीपी नगर गढसेरा तथा बझाङको उरै हुँदै चीनको ताक्लाकोट जोड्ने द्रुतमार्ग निर्माण गरिने पर्यटन मन्त्री प्रेम आलेको दावी। सडक जुनसुकै हालतमा निर्माण गरिने भन्दै आफूले एडीबीसँग पहल चालेको उल्लेख। अज्ञात व्यक्तिले बम रहेको भन्दै झुटो खबर टेलिफोन मार्फत दिएपछि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान अवतरण केही बेर बन्द हुँदा यात्रुहरू समस्यामा। आशंका गरिएको शंकास्पद वस्तु भेटिएन, फोन गर्नेको खोजी जारी। देशमा आसन्न निर्वाचनको मिति नजिकिए पनि सुदूरपश्चिमबाट रोजगारीका लागि भारत जानेको संख्या उत्तिकै। गौरीफन्टा नाका हुँदै भारत जानेको संख्या दैनिक 1000को हाराहारीमा। जनप्रतिनिधिले कार्यकर्ता पोस्ने र भ्रष्टाचार मात्र गर्ने भन्दै मतदाता आजित। नेपालमा आज 3800 बढीमा गरिएको परीक्षणमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि। आजै 18 जना संक्रमण मुक्त भए। आज 1 जनाले संक्रमणबाट ज्यान गुमाए। हाल देशभर 217 जना सक्रिय संक्रमित। आगामी स्थानीय तहको निर्वाचनमा खोप लगाउन छुटेका सबैलाई अनिवार्य रूपमा खोप लगाउन सरकारको अनुरोध। पहिलो पूर्ण मात्रा र बुस्टर डोज लगाउन छुटेका 18 वर्षभन्दा माथिका लागि मतदान स्थलमै खोप लगाउने सुविधा मिलाइने। आगामी निर्वाचनलाई लक्षित गर्दै भारतसँगको सीमा नाका 72 घण्टा बन्द गरिने। वैशाख 27 गते बेलुकी 7 बजेदेखि नाका बन्द गर्ने चितवन, नवलपरासी र भारत बिहार अन्तर्गत पर्ने चम्पारणका सुरक्षा अधिकारीहरूको बैठकको निर्णय। काभ्रेमा काठमाडौँबाट जनकपुरका लागि छुटेको भारतीय बस र जीप ठोकिँदा 5 जनाको मृत्यु, 18 जना घाइते। ज्यान गुमाउने 5 जना जीपका यात्रु र सबै नेपाली रहेको प्रहरीको भनाई। काभ्रेमा भएको भारतीय बस र जीप दुर्घटनाको अनुसन्धान गर्न र घाइतेलाई उपचारका लागि अस्पताल पुर्याउने व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। डीएसपी हरि खतिवड़ाको नेतृत्वमा घटनाको अनुसन्धानका लागि 3 सदस्यीय समिति गठन। म्यादी प्रहरीबारे गलत सन्देश जाने गरी भिडियो बनाएको अभियोगमा कपिलवस्तु बाणगंगाका 16 वर्षीय नवराज रेग्मी सहित 2 जना पक्राउ। प्रहरी पोसाकको दुरुपयोग र सार्वजनिक रूपमा गाँजा खाने र खुवाउने कुरा गरेपछि नियन्त्रणमा लिएको प्रहरीको भनाई। नेपालको आर्थिक अवस्था श्रीलंकाको बाटोमा नरहेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको दावी। अतिरञ्जना फैलाउन खोजिएको तर हल्ला गरे जस्तो यथार्थ नरहेको तर्क। नेपालमा राजस्वमुखी नीतिका कारण आयात बढेको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको तर्क। अर्थतन्त्र कता लैजाने भन्ने जिम्मा निजी क्षेत्रको हातमा नरहने टिप्पणी। कर्जा सही दिशामा गयो वा गएन भनेर नियामक निकायले हेर्नुपर्ने उल्लेख। अर्थतन्त्रको सबै क्षेत्रहरू नेपाल राष्ट्र ब्याङ्कले नहेर्ने राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई। अर्थतन्त्र भनेको नै राष्ट्र भनेर बुझ्नु गलत भएको तर्क। चारवटा क्षेत्रहरूको छुट्टै भूमिका भएको र चार क्षेत्रबीच समन्वय भने हुने गरेको उल्लेख। नेपालको वित्तीय क्षेत्रलाई सुदृढ बनाउन विश्व ब्याङ्कद्वारा 18 अर्ब 36 करोड रुपैयाँ बराबरको ऋण सहायता उपलब्ध। ब्याङ्कका अनुसार पुँजी, बीमा र प्रकोप जोखिम वित्तीय बजार खोल्न र नवीनतम वित्तीय सेवाको प्रवर्धनमा सहायता उपयोग हुने। सुन चाँदीको भाव आज स्थिर। सुन हिजो जस्तै आज पनि तोलाको 97,200 रुपैयाँ तथा चाँदी तोलाको 1,290 रुपैयाँमै कारोबार। शेयर बजार परिसूचक नेप्से आज 31.76 अङ्कले घटेर 2275.68 बिन्दुमा झर्यो। आजै 1 अर्ब 26 करोड 92 लाख रुपियाँको शेयर कारोबार। जिम्बाब्वे एसँगको तेस्रो तथा अन्तिम टी20 अभ्यास खेलमा नेपाल 8 विकेटले विजयी। जिम्बाब्वेले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 2 विकेट गुमाएर भेटायो। श्रृङ्खला 1-1 को बराबरीमा सकियो। टी20 श्रृङ्खलापछि नेपाल र जिम्बाब्वे बीच 3 खेलको एक दिवसीय श्रृङ्खला पनि हुँदै 23 गते शुक्रबार पहिलो एक दिवसीय, 24 गते शनिबार दोस्रो र 26 गते सोमबार तेस्रो एक दिवसीय खेल हुने। नेपालको टी20 अन्तर्राष्ट्रिय र एक दिवसीय अन्तर्राष्ट्रियका दुवै वरीयता खस्कियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार टी20 तर्फ नेपाल 13औं स्थानमा झर्दा एक दिवसीयतर्फ 19औं स्थानमा। एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल लिगमा आजको पहिलो खेलमा महिलातर्फ पुलिसले एभरेस्टलाई तथा पुरुषतर्फ पुलिसले गण्डकीलाई हरायो। आजै महिलातर्फ आर्मीले न्यू डायमन्डलाई हराउँदा पुरुषतर्फ एपीएफ हेल्प नेपालसँग पराजित।
अमेरिकाले युक्रेनका लागि गरेको सैन्य सहयोग लोकतन्त्रको रक्षाका लागि भएको अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रतिक्रिया। युक्रेनलाई अमेरिकी सैन्य सहयोग महत्वपूर्ण भएको भन्दै यसको श्रेय अमेरिकी हतियार निर्माण कम्पनीलाई जाने बाइडेनको भनाई। मरियपलमा हालसम्म 156 जनाको उद्धार गरेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। फँसेका बाँकीलाई निकाल्न थप प्रयास भइरहेको राष्ट्रसंघका महासचिव गुटरेसको प्रतिक्रिया। युद्ध विरामका लागि पुटिनलाई भेट्ने पोप फ्रान्सिसको प्रस्ताव। बेलायतद्वारा युक्रेनको संसदलाई सम्बोधन गरी युक्रेनलाई 3 अर्ब 76 करोड अमेरिकी डलर सहयोगको घोषणा। बेलायतले अहिले घोषणा गरेको सहयोग सैन्य सहयोग रहेको उल्लेख। रुस र इजरायल बीच यहुदीहरूको विषयलाई लिएर वाक युद्ध चुलियो। युक्रेनका नियो नाजियोहरूको इजरायलले समर्थन गरेको रुसी विदेश मन्त्री सर्गेई लाभरोभको आरोप। हिटलर यहुदी मूलको रहेको लाभरोभको अभिव्यक्तिलाई माफी दिन नमिल्ने झुट भएको इजरायली विदेश मन्त्रीको प्रतिक्रिया। ट्विटर प्रयोगकर्ताहरूले आगामी दिनमा पैसा तिर्नुपर्ने सामाजिक सञ्जाल ट्विटर किनेपछि संसारकै सबैभन्दा धनी व्यक्ति बनेका एलन मस्कको घोषणा। अनौपचारिक प्रयोगकर्ताहरूका लागि भने निशुल्क हुने। र चीनमा फेरि एउटा भवन भत्किँदा 2 जनाको मृत्यु, 32 जना बेपत्ता। भग्नावशेषमा फँसेका 14 जनाको भने उद्धार कार्य जारी। कमसल सामग्री प्रयोग गरेर निर्माण गरिएको भन्दै निर्माणमा संलग्न 11 जना पक्राउ। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।